न्यू डे, न्यू डे होइन, नयाँ एपिसोड है। फेरि नयाँ एपिसोडको साथमा, नयाँ भ्लगको साथमा म आइसकेको छु। अनि गाइस, हामी अब के गर्छौँ? नाङ्गे मर्चिकोट नो, मर्चिकोट नो, नाङ्गे नो, डाइरेक्ट सिद्धबारी दरेकतरा है हाम्रो यात्रा। किनभने हाम्रो भैँसी त्यतै गएको छ नि त। सो मैले चाहिँ भारी बोकेर मर्चिकोटदेखि भारी बोकेर यहाँसम्म आइसकेँ। ल हेर्नु, यसलाई भन्छ धाडोको क्या, लाइक त्यो हुन्छ नि पुरानो, लाइक यो चाहिँ एउटा यस्तो आगो फुक्नेको साइडमा हुन्छ क्या, सामानहरू राख्ने हुन्छ नि त्यो टाइपको। अनि अहिले 2:30 बज्नु लाग्यो होला, म जाँदैछु दरेकतरा है। त्यहाँ गएर गोठसोठ हालेर अनि म त्यहीँ आज त्यहाँ सर्भाइभ गर्नुपर्ने हुन्छ, किनकि हाम्रो भैँसी त्यतै गएको छ पारासितै। अनि तिनवटा भैँसी दुना छ, अब त्यसलाई त दुहुनु पर्यो। अनि हामी लागिसकेको छौँ है सामान बोकेर। ओ डल्ले कोही पनि छैन है, म लास्ट खतरा। अनि अलिअलि चार्ज, अलिअलि अब माथि चार्जर पाउँदैन, ए लाइट छैन नि त, अब बत्ती छैन नि त। सो मैले चाहिँ यहाँ बत्ती सत्ती बोकेर, भन्दा पनि पावर ब्याङ्क बोकेर जाँदैछु। अनि त्यही हो, म फर्स्ट टाइम बस्दैछु है दरेकतरामा एक्लै। लाइक अब त्यहाँको भ्यू अब कस्तो हुन्छ त्यहाँ अहिले देख्नुहुन्छ है। अनि अलिअलि केही लाइक डर डर टाइप त लागिरहेछ, तर केही हुँदैन अफकोर्स है, किनकि केले खाला र भन्ने फिल हुन्छ क्या मलाई चाहिँ। सो अब जाम, ढिला नगरी, अति नै ढिला भएको छ। अब मर्चिकोटमा फेरि दुईवटा गोरु थियो नि त हाम्रो, अनि गोरुलाई घाँसपात गरेर आउँदा बेला चाहिँ अलि ढिला नै भयो, अति नै ढिला भइसकेको छ। अनि यति सामान छ यहाँ, प्लस माथि हिजो लगेको नाङ्गेमा लगेर राखेको सामान अझै छ, मतलब भारी अलिक गह्रौँ नै हुनेछ। अनि त्यो बोकेर चाहिँ माथि डाँडामा जानुपर्छ, अहिले देख्नुहुन्छ है डाँडा पनि। So let's go. स्वर्ग होइन त स्वर्ग एउटा। म चाहिँ फाइनल्ली यहाँ आइसकेँ है। अब उँभोको यात्रा डाँडा काँडा। अब यसमा भारी फेरि प्लस हुन्छ, because हामीले हिजो लिएर राखेको थिएँ त्यो भारी। म चाहिँ हिजो खासमा यहाँसम्म आएको हो कि, तर लसमा त भैँसी त उँभो गएको रहेछ। अब भट्टाभट सामान एड हुन्छ है, यहाँ पनि छ मेरो सामान। अब यहाँदेखि मैले एड गरेर, आम्मामा, मेरो मैला जाने है, त्यही माथि झन् कालकोलो देखिन्छ त यार। गाइस, के हो यो? हेर्नु त, के हो यो? के हो यो? ल, यस्तो जङ्गल है, यस्तो उसको बिचमा कहाँबाट के आइरहेछ? ए जिन्दगीमा गाह्रो छ नि गाइस, यस्तो बाटोमा होइन मा उडो यस्तो छ। म यहाँ यताबाट जाँदैछु। उफ, अलि लामो 0.5 वाला भएको भए बवाल देख्थ्यो होला होइन। उफ, त्यो बाटो कस्तो छ मा तोरी, त्यो उसको जस्तो क्या, के अरे त्यो बिछडिएको गाउँ भन्ने त्यो ऊ छ त, नाम नि अलि याद भएन मलाई। ल आमा, कसरी उकाल्ने हो? त्यो सिँढी खन्दै खन्दै गएको छ त त्यो एउटा गाउँ क्या, त्यही जस्तो छ यार। हेर्नु त, यो ठाडो आएको म। उफ। त्यो बुकी फुलवाला सङ छ त अहिले एकदमै फेमस हो त्यो त, यहाँ पो सौला जस्तो छ यार। उफ। गाह्रो, आँखा गेरा निकाल्नु लाग्यो क्या हो। आमा, यो गुराँस फुल है, तर फुलेन यो। Let's go. म अझै जाँदैछु, हेरौँ है कहिले पुग्छु म। अब ल म मेरो गन्तव्यमा आइपुगेँ है त। तर भैँसी पो कता छ भन्ने कुरा हो कि गाइज, मान्छे त छैन रहेछ यहाँ है। अब यहीँ हो म बस्ने। रनमाया अब यस्तो ठाउँमा बस्छु म, हेर्नु ल। अब सबभन्दा पहिला म भरे बिसाउँछु है। आया भाइ। ल, यहाँ चाहिँ जेठाबानी आउने सुरसार रहेछ है। जेठाबानी आउने सुरसार रहेछ। यहाँ सामान रहेछ क्या। गाइज, रात पर्न लागिसक्यो है। म यहाँ, ओइ, समा, समा। के छ यहाँ? राते छ कि के छ? ऊ माथि पुग्यो। ऊ। ए, खरायो रनमाया। जा, जा, त्यो माथि, माथि। त्यो समय, समय, त्यो। उँभो, उँभो। त्यो माथि, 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 ढुरीतिर जा। खरायो है। जा, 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 जा। समा, समा। ल, म त के हुन्छ भने त खरायो साँच्ची। यता त बनखरायो पाउँछ क्या। ल, मैले चाहिँ ठ्याक्क फाइनल्ली रात परिसक्यो है, यतातिर सब रात परिसक्यो। अनि मैले चाहिँ फाइनल्ली भैँसी भेटाएँ। मैले ऊ यहाँ माथि अँध्यारो त भइसक्यो होइन, अफकोर्स, तर के अरे, भोलि बिहान तिनवटा भैँसी छ क्या हाम्रो ढुना। अनि भोलि बिहान उ गरेर एक साँझ फेरि भोलि बिहान लिन आयो भने त फेरि बिहान दुध खान पाइन्न नि त। त्यही भएर यो डल्लेले माछाले त्यत्रो खरायो डेडा डेडै। उकालो जा। उकालो, फट। खरायो देखेर नि माछाले छोडेर आयो कि लखट्न त अलिअलि लखत्यो, तर खुसीको कुरा त्यही हो, लखत्यो, अलिकति सिकारी निक्लिन्छ भन्ने कुरा। यहाँ साना साना पारा छ रनमायाहरू है, बल्ल बल्ल भर साँझमा पो भेटाउने गरायो। धेरै मात्र खाना खाने रेडी हुँदैछ है। अनि भर्खर भैँसी दिएँ मैले। हा हा हा। के हानेछ पारा? आज चाहिँ हाम्रो जेठा बाउ नि ठप्पेको अवस्था। यता पारा नि छ। रमाइलो छ नि, होइन? यता फोसाको गाउँ अझै देखिएन कि स्योर। बस है। फोसा पुरानो गाउँ मलाई देखेछ जस्तो लाग्दैन। देखेन हौ, यस्तो कुहिरो लागिरहेको छ। कुहिरो आउने चाहिँ तलतिरबाट हो क्या सर है। अनि यताको है नजारा। सो चार्ज पनि धेरै छैन। अनि नेक्स्ट भिडियो कमिङ सुन है, छिटै आउँछ। नेक्स्ट भिडियो छिटै आउँछ। अनि भैँसीहरू अब चर्न जान्छ, जब धोइदिएपछि चर्न गइहाल्छ क्या। यो हाम्रो गोठ हो। अनि देख्नुहुन्छ है यताको, जब मौसम खुल्छ नि यताको, अनि फोर्सा पुरानो गाउँको भिडियो देख्नुहुन्छ, ए मतलब भ्यू देख्नुहुन्छ यतातिर। अनि नेक्स्ट भिडियो कमिङ सुन है, छिटै आउँछ। चार्ज धेरै छैन, अनि त्यही हो, अब एडिट गरेर हाल्नु पऱ्यो। सो यो भिडियो यतैतिर एन्ड गरौँ है, नेक्स्ट भिडियो छिटै आउँछ।